त्यस पछाडि लास्ट फाइल खोल्नु पर्यो है। अब लास्ट क्लासमा हामीले सबै इटरेबल्सको मेथडहरू हेरिसकेको छ। भनेपछि अहिलेसम्म तपाईँहरूले यो नन IT कुरादेखि बाहेक फोकस गर्दा हामीले डे वानमै पढेको थियो 8वटा डेटा टाइप। यसको बारेमा विस्तृत हामीले यो अगाडिको बारेमा खासै हेरेको छैन है, पछि हेर्छौँ हामी। अब यो नन इटरेबललाई इटरेबल बनाउन कसरी रेन्ज किवर्ड युज हुन्छ हो, त्यसको पछि आउँछ कुरा। अहिलेलाई हामीले यो 5वटा डेटा स्ट्रक्चर हेरिसक्यौँ। अब चाहिँ हामी कन्डिसनल स्टेटमेन्टमा जान्छौँ, जसको नाम हो if else है, conditional statement. So conditional statement भनेको यो थियो लास्ट क्लासमा है। सो हामीले यो यति हेरेको थियो। अब यो हटाइदिएँ मैले ल। सो हामी फर्स्टमा हेर्छौँ कन्डिसनल स्टेटमेन्ट के हो त। कन्डिसनल स्टेटमेन्ट भन्दाखेरि जुन if else भनिन्छ है, कन्डिसनल स्टेटमेन्ट पाइथनमा चाहिँ सिन्ट्याक्स के हुन्छ, if elif, हेर्नु है, if else मात्र पनि हुन्छ है, or if elif elif dot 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 else हुन्छ। अब यो भनेको के हो त, फर्स्टमा बुझ्नु पर्यो कन्डिसनल स्टेटमेन्ट भनेको के हो। जस्तो कुनै कन्डिसनमा एउटा ब्लक एक्जिक्युट हुन्छ है र अर्को कन्डिसनमा अर्को ब्लक एक्जिक्युट हुन्छ भने त्यसलाई नै के भनिन्छ, कन्डिसनल स्टेटमेन्ट भनिन्छ। फर इक्जाम्पल है, जस्तो प्राइस, कुनै एउटा सामानको प्राइस मानौँ, प्राइस भन्ने भेरिएबलमा चाहिँ 80 रुपिज छ सपोज है। अनि यदि प्राइस, if भनेको के त, यदि हो नेपालीमा। सो यदि प्राइस चाहिँ लेस देन 100 छ भने हैन, प्रिन्ट गरेँ मैले just carrying 100 rupees note is enough लेखेँ ल मैले, carrying 100 rupees note is enough। त्यो सामानको प्राइसै 80 छ भने चाहिँ 100, प्राइस 100भन्दा कम हुनु, हेर्नु है, प्राइस कम्पेयर गरिरहेको छौँ। सो कुनै पनि सामानको प्राइस चाहिँ 100भन्दा कम छ भने 100 रुपियाँ लिएर किन्न जाँदै पुग्यो भनेको है यो। एल्स है, प्रिन्ट के त, carrying 100 note is not enough, एउटा मात्रै 100 लगेर त्यो आउँदैन। अहिलेको केसमा के भयो हेर्नु, प्राइस 80 थियो, सो ल प्राइस 80 थियो। अब प्राइस चाहिँ 100भन्दा कम हुँदाखेरि के प्रिन्ट गर्ने भनेको छ, 100 रुपियाँको नोट लाँदा आउँछ। सो अहिलेको केसमा के भयो, आयो भनेपछि यो इफवाला कन्डिसन चल्यो। अब यदि यो सामानको प्राइस चाहिँ 140 छ भने के आयो, 100को नोट लाँदा यो सामान आउँदैन भनेर आयो। अब हेर्नु है, इन्डाइरेक्टली यो भन्नुको अर्थ चाहिँ के हो भन्दा एलिफ, हामीले एल्स लेख्छौँ सिधै, यसमा अर्को कन्डिसन चाहिँ के छ भन्दा elif price is greater than or equals to 100। हेर्नु है, 100भन्दा कम छ भने, ए कम छ अथवा बराबर छ, यहाँ हुनेको बराबर छ भने 100को नोटले आयो। 100भन्दा प्राइस बढी छ, 100भन्दा हेर्नु त बढीको सिम्बल यता छ प्राइसतिर, सो प्राइस चाहिँ 100भन्दा बढी छ भने आएन भन्ने अर्थ लागेको छ यसमा, हेर्नु है। अब यही कुरालाई हामीले तिनवटा कन्डिसनमा पनि लान सक्छौँ। तिनवटा कन्डिसन भनेको के हो भन्दा जस्तै हामीले 100 रुपिज दिएर कोही किडलाई किन्न पठायौँ, suppose we send the children to buy this item भनेपछि उसको कन्सर्न के हुनसक्छ, सामान कतिको छ मतलब छैन, 90को छ, यदि प्राइस 100भन्दा कम छ भने है, लेस देन 100 छ भने चाहिँ सामान पनि आउने भयो, 90 रुपिस सामानलाई पर्छ र 100 रुपियाँ बोकेर गएको छ भनेपछि के हुने भयो, सपोज फर इक्जाम्पल सामान नि आयो, चक्लेट्स नि आयो टाइपको भयो है। अब यदि प्राइस चाहिँ 100भन्दा बढी भयो त्यो सामानको भने के भयो, सामान आएन, सामान आएन है। अर्को एउटा कन्डिसन के हुनसक्छ भन्दाखेरि यदि प्राइस चाहिँ एक्ज्याक्टली 100 भयो भने चाहिँ के हुन्छ त, प्रिन्ट सामान आयो, 100 नै बोकेर गएको, बट चक्लेट्स आएन है। किनभने यो हामीले चाइल्डहुडसँग रिलेट गर्न सक्छौँ। हामीलाई जस्तो 100को नोट दिएर कति सामान पर्छ किन ताकि तँ खा भन्ने टाइपले पठाएको बेला त हाम्रो कन्सर्न के हुन्छ, 100 पर्नु र 100भन्दा थोर पर्नु त फरक के छ। जस्तो 100 ठ्याक्कै पर्दाखेरि त, ठ्याक्कै 100 पर्दाखेरि त सामान मात्रै आउने भयो, तर बरु 99 मात्रै पर्यो भने 1 रुपिस भए पनि उग्रियो, एउटा चक्लेट भए पनि आउँथ्यो होइन। सो त्यो केसमा हेर्दाखेरि यसलाई हामीले तिनवटा यो बोर्डर लाइनलाई छुट्यायौँ। यसलाई भन्नुको मतलब बोर्डर लाइन लेस देनतिर राखेनौँ है, बुझिन्छ। त्यो केसमा यसलाई हामीले तिनवटा कन्डिसन्स पनि बनाउनु पायौँ। सो 90 हुँदा हेर्नु त सामान पनि आयो, चक्लेट्स पनि आयो। ठ्याक्कै 100 हुँदा चाहिँ 100 नै लगेको छ, ठ्याक्कै 100 नै प्राइस छ भने के भयो, सामान आयो, चक्लेट्स आएन। अब 100 अथवा ल बढी प्राइस छ, 200 प्राइस छ भने सामान आएन।
यति कुरा भयो। भनेपछि भन्नुको मतलब हामीले के बुझ्यौँ भन्दाखेरि एउटा भेरिएबल, वान भेरिएबल भनेपछि एउटा भेरिएबल छ भने एटलिस्ट टु कन्डिसन्स, मिनिमम पनि दुईवटा कन्डिसन्स चाहिँ हुन्छ हुन्छ। कि त्यो भ्यालुभन्दा थोर हुन्छ कि त्यो भ्यालुभन्दा धेर हुन्छ है। जेमा पनि गर्मी छ भन्दाखेरि हामीले छ भन्दा यसको एन्सर गर्मी छ भन्दा एटलिस्ट दुईवटा त छ नि, छ छैन अथवा थर्ड अप्सन ठिक्क छ है। सो दुईवटा त एक्जिस्ट गर्छ गर्छ। अब we can even make more conditions like this है। सो बढी कन्डिसन्स पनि बनाउन मिल्यो। अब ध्यान दिनु पर्यो, यो भएकोले गर्दाखेरि अब यो भेरिएबलहरूमा के के आउँछ भन्दाखेरि जे पनि आउन सक्छ। अहिलेको केसमा इन्टिजर भेरिएबल आएको थियो, यसमा स्ट्रिङ आउन सक्छ। जस्तो फर इक्जाम्पल इनपुटवाला हेरौँ है त, नेम इक्वल्स टु इनपुट गरियो, what is your name है। र यदि हाम्रो लजिक चाहिँ के हो भन्दाखेरि इफ एल्सको, यदि कसैको नेमको लेटर्स हैन 4 भन्दा कम छ भने सर्ट नेम हैन, 4 टु 10 छ भने लङ नेम, अनि 4 टु 10 छ भने name looks good, else long name भन्ने हो। यो हाम्रो टास्क छ। अब हेर्नु, नेम हामीले इनपुट ल्याउँ, के गर्नु पर्यो, if name त लेखेँ मैले, नेम is greater than, यसरी त सिधै कम्पेयर हुँदैन, यो के हो, स्ट्रिङ हो। सो यो मैले नेम is greater than 4 गर्दा हुँदैन, हुन्छ त? अथवा name is less than 4 गर्दा हुँदैन। यो के हो, स्ट्रिङ र इन्टिजर कम्पेरिजन हुँदैन। अब हेर्नु है, स्ट्रिङ र यो कम्पेरिजन नभइसके पछाडि के गर्न सकियो भन्दाखेरि नेममा टोटल क्यारेक्टर कतिवटा छ भनेर स्ट्रिङको हामीले प्रिबिल्ड मेथड हेरेको थियो, के युज हुन्छ, लेन। सो लेन युज गर्दा चाहिँ नेममा कतिवटा क्यारेक्टर छ भनेर थाहा हुन्छ। सो यदि लेन अफ नेम चाहिँ लेस देन 4, हेर्नु है, इफ एल्सको लास्टमा चाहिँ जहिले पनि कलन लाग्छ, बुझिन्छ के लाग्छ, कलन लाग्छ। किनभने भन्नुको मतलब यो चाहिँ कन्डिसनल स्टेटमेन्टको पहिला डेफिनेसन हेरौँ। Conditional statement is a block of code. Block of code भनेको कोडको एउटा ढिक्का हो है। सो यो जुन पनि ब्लक अफ कोडको चाहिँ एन्डमा के लाग्छ, लास्टमा एउटा कलन लाग्छ। यो कुरा झुकिनु भएन है, ब्लक अफ कोडको लास्टमा कलन लाग्छ। अब हेर्नु है त, यदि len of name less than 4 छ भने मैले अब लास्टमा कलन लगाएर इन्टर हान्दा चाहिँ यहाँ अगाडि थोरै स्पेस बस्छ, यसलाई इन्डेन्टेसन भन्छ। के भन्छ, इन्डेन्टेसन। यसको आधारमा चाहिँ पाइथनले के गर्छ त, कोड कुन ब्लकमा बिलोङ गर्छ भनेर छुट्याउँछ। जस्तै यो हामीले लेखेन भने के हुन्छ त, हेर्नु है त, इन्डेन्टेसन एरर आउँछ। भन्नुको मतलब यो ब्लक अफ कोड थियो कलन, अब यसको कोडहरू यो ट्रु हुँदाको कोडहरू चाहिँ ट्याबमा लेखिनुपर्छ, यसरी अगाडि ट्याब आउनुपर्छ, यहाँ त ट्याब छैन। सो यो ट्याबलाई इन्डेन्टेसन भन्छ र त्यो नहुँदा आउने एरर के हो, इन्डेन्टेसन एरर। भनेपछि यो गरेपछि ठ्याक्क यो आएको हुन्छ ट्याब, यो जहाँदेखि आउँछ त्यहीँदेखि लेख्न थाल्ने है, यहीँदेखि। सो नेम is short हो। अब हेर्नु त आयो नि, इन्डेन्टेसन एरर आयो त आएन। सो राममा के आयो, नेम is short, एउटा मात्रै कन्डिसन छ। अब योदेखि बाहेक के हुन सक्यो, एलिफ यदि लेन अफ नेम चाहिँ ग्रेटर देन कति छ, 10, 10 भन्दा ठुलो छ भने के हुने भयो, प्रिन्ट नेम is long. ल नेम is long, नाम चाहिँ लामो छ है। त्यस्तै अब एलिफ अर्को केस के हुने सक्यो, लेन अफ नेम चाहिँ 4 अथवा 4 भन्दा ठुलो छ एन्ड है के त, लेन अफ नेम चाहिँ 4 अथवा 4 भन्दा ठुलो र 10 होइन, 4 अथवा होइन, यो त भइसक्यो, होइन होइन, 4 अथवा 4 भन्दा ठुलो र 10 भन्दा सानो है, 10 पनि राख्नु पर्यो हेर्नु है, 10 अथवा 10 भन्दा सानो छ भने के हुने भयो त, यो केसमा प्रिन्ट नेम लुक्स गुड, नाम ठिक्कको देखिन्छ। यसमा हामीले राम हाल्यो, सर्ट आउँछ, फेरि रन गरेँ मैले होइन, एउटा के ठिक्कको नाम हाल्यो, ल ठिक्कको आयो। सो अब हृदय नारायण हालेँ मैले भने के आयो, नेम लङ छ। सो कुन केसमा कुन एक्जिक्युट हुने त्यो ठ्याक ठ्याक देखियो यहाँ है। अब यो केसमा हेर्नु है, यो केसमा हेर्दाखेरि इफ एल्सले भनेको चाहिँ के भन्दाखेरि, यदि इफ एल्सले भनेको चाहिँ यदि if block execute भएन भने एल्स ब्लक एक्जिक्युट हो भनेको। भन्नुको मतलब यो हेर्नु, if price is less than 100 छ, 100 भन्दा कम हुने केसेस त यसले लिन्छ नि त। जस्तो if else execute कसरी हुन्छ बुझ्नु पर्यो। प्राइस 140 छ अहिलेको केसमा, यहाँ कति आयो माथि भेरिएबलबाट 140 आयो। अब यो चेक हुन्छ, 140 चाहिँ 100 भन्दा ठुलो हो भनेर चेक हुन्छ, के आयो, फल्स आयो। भनेपछि यसको ठाउँमा अब के बस्छ, फल्स बस्यो। सो if falls भएपछि यो फल्सवाला एक्जिक्युट हुँदैन। यो फल्स हुनु भनेकै हेर्नु है, यो कोडमा हेरौँ, प्राइस is greater than 100 छ, सो यो 140 कहाँ बस्यो, यहाँ बस्यो हो, यहाँ बस्यो, र यहाँनिर के बस्यो, 140 नै बस्यो। सो 140 लेस देन 100 हो भन्दाखेरि हेर्नु त, यो 140 लेस देन 100 हो? होइन, के हो? फल्स हो। सो माथिको कोडमा के बस्थ्यो? यहाँनिर फल्स बस्थ्यो, यहाँ फल्स बस्यो। ओहो सरी, यहाँ हेर्नु है, यहाँनिर के बस्यो? फल्स बस्यो। अब यहाँनिर यहाँ के बस्यो? ट्रु बस्यो हो। कन्ट्रोल एक्स कट गरेँ ल। यहाँ हेर्नु, 140 ग्रेटर देन 100मा के बस्यो त? ट्रु बस्यो। सो ट्रु बस्यो भनेपछि अब if falls र if elif ट्रुमा यो जुनमा ट्रु छ त्यो चल्ने हो। So carrying 100 note is not enough, बुझिन्छ? यो सिधै हामीले कन्डिसनै बिना यसरी लेख्यौँ भने पनि ट्रु जुन हुन्छ त्यो चल्ने हो। अब यहाँ हेर्नु, यहाँनिर फल्सवाला इन्फर्मेसन छ भनेपछि यो एलिफ लेखिरहनै परेन। यो फल्स हो, फल्स होइन भने त के हो? एल्स भनिसक्दा बाँकी रहेको सबै हो भनेपछि ट्रु हो, बुझिन्छ नि? सो हामीले लास्ट ब्लक अफ कोडलाई चाहिँ जहिले पनि एल्समा लेख्ने गर्नुपर्छ। भन्नुको मतलब यो एलिफ जुन लेखेको छु मैले, यसकै बेटर कोड के भयो? यो भयो, एल्स भयो। बाँकी रहेको सबै भनेको कन्डिसन मेन्सनै नगर्ने, के भनेको? बाँकी रहेको सबै। हेर्नु है, सो अब यो कोड चाहिँ यसलाई बाँकी रहेको सबै लेख्दाखेरि यो हुँदो रहेछ है। So using else block at last is a good practice, hence called if else. त्यही भएर चाहिँ if else block भनेको बुझिन्छ है। एलिफ राखिँदैन दुईवटा हुँदा। अब एलिफ राख्ने केस कस्तो हो भनेको यही कोडको बेटर स्टाइल भयो यो। अब एलिफ राख्ने केस चाहिँ यदि दुईवटाभन्दा बढी आयो भने त एलिफ राख्नै पर्यो है। एलिफ भनेको चाहिँ एल्स if जस्तो हो। अरू ल्याङ्ग्वेजहरूमा कुन कुनमा एल्स if लेखिन्छ, पाइथनमा चाहिँ के लेखिन्छ? यसको अगमेन्टेड फर्म एलिफ लेखिन्छ है। सो कि 100भन्दा कम छ कि 100भन्दा बढी छ। अब यो बाँकी त के रह्यो कि 100भन्दा कम भनेको 0देखि 99 नम्बर अथवा नेगेटिभदेखि 99 नम्बरसम्म यसले लियो है। 100देखि 101देखि माथिको नम्बर यसले लियो भनेपछि ठ्याक्कै रियल नम्बर सिस्टममा 100 त कसैले लिएको छैन है। त्यो केसमा हामीले यहाँ 100 इन्भल्भ गरायौँ। यसमा के भयो, अघि माथिकोमा हेर्दाखेरि यहाँ मैले यहाँ हेर्नु, यहाँ चाहिँ 100 इक्वल्स टु भएकोले 100 पनि यहीँ छ, लेस देन 100 पनि यहीँ छ र बाँकी रहेको ग्रेटर देन 100 यहाँ छ। यसमा हामीले छुट्यायौँ है, ग्रेटर देन र इक्वल्स टूलाई छुट्यायौँ, यो कुरा हो। अब यो पनि बुझिन्छ है, यो पनि ठिक छ। सो यसमा नेम युज गरेर अब हेर्नु है, अब सिम्पल भाषामा अझै बुझौँ। भन्न खोजेको के हो ल, आज is hot equals to boolean variable भएकोले जहिले पनि इजबाट सुरु गरेँ मैले, गर्मी छ, छ हो। सो अब यहाँ म चेक गर्छु, if is hot equals to equals to true, यदि is hot चाहिँ गर्मी छ भने कलन के गर्नु पऱ्यो, print it's a hot day, आज गर्मी दिन हो र मैले के गरेँ, print drink plenty of water, टन्नै पानी खानु, ठिक छ है। अब यो हट भएन भने एलिफ के गर्न सक्छु म, is hot equals to equals to false गर्न सक्छु। ट्रु छैन भने त त्यो फल्स छ। सो यो फल्स हुनु भनेको चाहिँ गर्मी छैन भनेपछि के हो, it's a cold day, चिसो दिन छ, print drink tea or coffee लेखेँ मैले, ड्रिङ्क टी अर कफी, बुझिन्छ है। अब हेर्नु, यो दुईवटा ब्लक मात्रै एक्जिक्युट छ भने त एलिफ किन लेखिरहने, म यसलाई बेटर वेमा के लेख्छु, यसको भन्दा बेटर वे एल्समा हालिदिन्छु, बुझ्यो ल। अब हेर्नु आज के छ, is hot true छ भने चाहिँ फर्स्टको एक्जिक्युट भयो, के आयो, it's a hot day, drink plenty of water. अब यदि is hot चाहिँ फल्स छ भने के आउने भयो, it's a cold day, drink tea or coffee, यो आयो, बुझिन्छ है। अब ट्याबको काम हेर्नु, मैले यहाँनिर ट्याब लेखेर प्रिन्ट इन्जोय your day लेखेँ भने यो त के भयो भन्दाखेरि एल्सकै ब्लक भन्ने बुझ्यो, अगाडि इन्डेन्टेसन छ हो। सो एल्सकै ब्लक भनेको एल्स ट्रु हुँदा चाहिँ यो ट्रु हुँदाखेरि इन्जोय your day आयो, तर यो माथिको ट्रु हुँदा त यो ट्रु लेखेँ भने मैले इन्जोय your day आउँदैन। यो केसमा के आयो, it's a hot day, print drink plenty of water, यो आयो त आएन। अब दुइटैलाई काम गर्ने बनाउन चाहिँ यो ट्याबभित्र राख्नु भएन, यसलाई एकचोटि सिफ्ट स्पेस सिफ्ट ट्याब थिचेपछि अगाडि आउँछ। अब हेर्नु, it's a hot day, drink plenty of water भनेको यति कोड हेर्नु है, ब्लक यति हो, इफ र इफ र इफभित्रको कोड र एल्स र एल्सभित्रको कोडलाई चाहिँ ब्लक भन्ने यतिलाई है। सो यतिमा यसमा आइदर if चल्छ अरू एलिफ चल्छ अरू एल्स चल्छ, कुनै एउटा चल्नु पऱ्यो। अहिलेको केसमा के भयो, कुन चल्यो, सो यो फर्स्टको चल्यो, if is hot equals to true. यो किन चल्यो भन्दा माथिबाट is hot के आयो, ट्रु आयो। So true equals to equals to true compute भयो यसको एरिथमेटिक है। सो के भयो, बुलियन कम्प्युट हुँदा ट्रु आयो। So true equals to equals to ट्रुमा के लेख्यो हामीले, ट्रु लेख्यो। यसमा के भयो, फल्स भयो, किनभने यो is hot के आउँछ माथिबाट ट्रु आउँछ, equals to equals to false, true equals to equals to false भनेको के हो त, फल्स हो। सो यसमा के भयो, फल्स बस्यो यहाँनिर। फल्स बसिसक्दा हेर्नु त हाम्रो कुन चल्यो त, एलिफवाला चल्यो, ए होइन ट्रु भएपछि यो के भयो, ट्रुवाला चल्यो। सो यो चल्यो, अनि यसमा यो चलेन, एल्स चलेन, तर यो बाँकी ट्याब बाहिर भएको चाहिँ दुइटैलाई आउँछ। त्यही भएर इन्डेन्टेसनको ठुलो रोल छ पाइथनमा। यो ट्याब हान्नु भनेको यो अब एल्सको कोड भयो, ब्लकभित्रको कोड भयो, तर यो बाहिर लेख्नु भनेको चाहिँ यो दुइटैको कोड भयो, किनभने यतिमा दुईटा जुन चले पनि यो कोड त इन्डिपेन्डेन्ट छ। यो भरे यहाँ आउँछ, हेर्नु है, यहाँ इफमा आउँछ, कन्डिसन चेक हुन्छ, फल्स भयो सपोज, मिलेन भने यो अर्को ब्लकमा यहाँ आउँछ, कन्डिसन चेक हुन्छ हो। सो यो पनि यो एउटा न एउटा मिल्छ if elif र एल्समा। If else बनाएकै यदि यो हो भने यो हो, होइन भने यो हो टाइपमा एउटा न एउटा त हुन्छ है। सो यसमा एउटा न एउटा मिल्ने भएकोले यसलाई चाहिँ के भनिन्छ? कन्डिसनल स्टेटमेन्ट भनिन्छ। भनेको कुन कन्डिसनमा कुन एक्जिक्युट हुने भनेर भनेको। अब यसमा हेर्नु, यो बुझ्यो है। यसमा के क्वेसन्स छ सोध्नु कसैले? ल, अब यसको बेटर वे चाहिँ यो Boolean variable don't need comparison भन्छ है। के भन्छ? Boolean variable is true or false by itself। यो आफैमा के हो कि ट्रु हुन्छ कि फल्स हुन्छ। Hence need no comparison, hence need no comparison for Boolean result। Comparison अब हेर्नु है, बुलियन रिजल्ट भनेको जस्तो नम्बरको केसमा पो 4 is less than 5, हामीलाई ट्रु र फल्स चाहिन्छ इफको लास्टमा त, if एलिफको लास्टमा। So 4 is less than 5 गर्नै पर्छ, अनि मात्र ट्रु र फल्स आउँछ। तर बुलियन त आफैमा ट्रु हुन्छ कि फल्स हुन्छ नि त। त्यही भएर बुलियन डेटालाई चाहिँ, यस्तो डेटालाई चाहिँ कम्पेरिजन गरिरहनै पर्दैन, यो इक्वल्स टु इक्वल्स टु लेखिरहनै पर्दैन। सिधै true equals to equals to true पनि ट्रु नै हो। सो यहीँनिर के छ? ट्रु छ। त्यस्तै यहाँनिर equals to equals to false पनि के हो? True equals to equals to false पनि फल्सै हो। सो यो भेरिएबल लेखिरहनु परेन, सिधै फल्स आउँछ। यो भयो है। तर यो पनि एलिफ पनि नलेखेर सिधै हामी एल्स लेख्न सक्छौँ। अहिलेसम्ममा के क्वेसन्स छ भन्नु त कसैले? ल, छैन होला है। सो यो थियो। अब यसमा हामीले के के भेरिएबल हेऱ्यौँ भन्दाखेरि सुरुमा हामीले इन्टिजरवाला हेऱ्यौँ, त्यस पछाडि हामीले नाम लिने कसैको भनेपछि यो स्ट्रिङमा प्रिबिल्ड फङ्सन लेन युज गरेर हेऱ्यौँ। अहिले भर्खरै हामीले बुलियन हेऱ्यौँ। अब अरू अरू केसमा पनि यस्तै हो, फ्लोट पनि यस्तै हो, लिस्ट पनि यस्तै हो, सबै के हो, यस्तै नै हो, बुझिन्छ है। सो यो थियो if else. अब यसलाई अझै मजाले बुझौँ। यो त एउटा भेरिएबल इन्भल्भ छ अहिलेसम्म, दुईवटा केस छ। अब हामी दुईवटा भेरिएबल युज गरेर यसको बारेमा हेरौँ है त। जस्तो is friend equals to true, म एउटा कुनै पसलको सिनारियो यहाँ मेन्सन गर्छु हजुरहरूलाई भन्न खोजेको। Suppose you are in a shop and you want to buy items, केही किन्नु छ। अब यहाँनिर दुईवटा केस युज हुन्छ नेपालमा चलेको, is friend र हेज मनी है, साथी हो कि होइन र पैसा छ कि छैन, दुईवटा कुरा भयो। अहिलेलाई यो ट्रु यो फल्स हामीलाई मतलब हुँदैन है, दुईवटा भेरिएबल। अब यसमा चारवटा केस हुन्छ हेर्नु, एटलिस्ट कम्तीमा पनि चारवटा बनाउनु पऱ्यो, अथवा अरहरू लगाएर छुट्याउन त मिल्यो। अब यो केसमा यदि साथी हो होइन, if is friend and has money र पैसा छ, if is friend and has money, कोही साथी हो र पैसा पनि छ, दुइटै ट्रु आयो भने true and true, and use भएको छ है। हेर्नु बुलियन गेटमा ट्रु एन्ड ट्रु के हुन्छ? ट्रु नै हुन्छ एन्ड युज भएको केसमा। सो दुइटै छ भने तपाईँले कुनै पसल जानुभयो, त्यो पसलको सपकिपर साथी पनि हो र तपाईँसँग पैसा पनि छ भने चाहिँ दुईवटा अप्सन रह्यो, you can take credit, बाँकी नै लग्दै पनि भयो, चिनेकै पसल हो, अर बाई विथ क्यास है, अथवा पैसैले किन्ने पनि भयो। अब if is friend, साथी चाहिँ हो होइन, तर not has money, पैसा चाहिँ छैन, के हुने भयो यसमा? साथी हो पैसा छैन भने चाहिँ you can take credit, बाँकी चलाइदिने, टेक क्रेडिट बाँकीमा लग्यो। ल अर्को के हुनसक्छ option? If not is friend, साथी चाहिँ होइन, म नयाँ ठाउँ टाढा गएँ पसलमा कतै होइन, चिनेको होइन, not is friend, साथी चाहिँ होइन तर पैसा चाहिँ छ, एन्ड हेज मनी भयो भने के हुने भयो? Print you can buy with cash, पैसाले किन्न मिल्यो होइन। अब एल्स बाँकी रहेको के हो? दुइटै नो भनेपछि प्रिन्ट यो लास्टमा एल्समा के बस्यो? Elif not is friend, साथी पनि होइन, एन्ड not has money, र पैसा पनि छैन, साथी पनि होइन र पैसा पनि छैन भने चाहिँ के हुने भयो? प्रिन्ट you can't by हो, किन्नै मिलेन हो। सो यो हामी बाँकी रहेको एउटा केसलाई चाहिँ एल्समा हालिदिन सक्छौँ। सो यो किन भन्दाखेरि कन्डिसन लेखिरहनु पर्दैन। एल्स ब्लक किन युज हुन्छ भन्दा एल्सको पछाडि चाहिँ कन्डिसन यो लेखिरहनु पर्दैन। इफको पनि पछाडि कन्डिसन, एलिफ यो इफ होइन है, बिचको एलिफ, एलिफ, एलिफको पनि पछाडि कन्डिसन, तर एल्सको पछाडि चाहिँ कन्डिसन हुँदैन। हामीले यो कुरा सिन्ट्याक्समै ध्यान दिनु पर्थ्यो है। सो यसमा के हुन्छ? If is followed by condition, elif पनि फलोड बाई कन्डिसन, तर एल्स चाहिँ नो कन्डिसन, एल्समा कन्डिसन हुँदैन। अब एलिफ कतिवटा हुन्छ भन्दाखेरि एज मच रिक्वायर्ड, कति चाहिन्छ त्यतिवटा हुन्छ एलिफ चाहिँ।
बुझिन्छ है? If condition, elif condition, एल्समा चाहिँ नो कन्डिसन। त्यही भएर दुईवटा ब्लकमा चाहिँ इफ र एलिफ होइन कि इफ र एल्स युज गर्ने, र दुईवटा भन्दा धेरै आएको छ भने पनि if elif elif होइन कि के युज गर्ने, if elif र एल्सको ठाउँमा पनि लास्टको एलिफमा के युज गर्न मिल्यो, एल्स युज गर्न मिल्यो। त्यस्तै यहाँ पनि यो यत्रो लेख्नुभन्दा लास्टकोमा के युज गर्न मिल्यो, एल्स युज गर्न मिल्यो हो। यसरी बुझ्नु पर्यो। त्यस्तै यहाँ पनि एल्स युज गर्न मिल्यो, बाँकी रहेको सबै भनेको एल्स। अब हेर्नु त यसमा रन गरेँ मैले, यहाँनिर अब के के छ ल, साथी चाहिँ ट्रु हो, साथी हो, पैसा पनि छ भनेपछि के हुने भयो, you can, यो कन्डिसन ट्रु भयो, you can take credit or buy with cash. साथी is friend, साथी चाहिँ हो तर पैसा चाहिँ छैन भनेपछि के हुने भयो, you can take credit हुने भयो। भनेको साथी हो पैसा छैन भनेपछि सेकेन्ड अप्सन चल्यो। त्यस्तै साथी होइन तर पैसा छ भनेपछि you can buy with cash, third option चल्यो है, you can buy with cash. अब साथी पनि होइन पैसा पनि छैन भनेपछि बाँकी रहेको के त एल्स चल्यो भनेको दुइटै होइन भने त, दुइटै छैन भने त पाइएन किन्न, सो के आयो you can't by भनेपछि यो लास्टको आइटम आयो। यसमा कसैलाई क्वेसन्स छ? दुई कन्डिसन भएकोले फोरमा चाहिँ एटलिस्ट
एल्स फेरि एकचोटि बुझाइदिनु न एकचोटि।
एल्स भनेको चाहिँ बाँकी रहेको सबै है। इफ जस्तो यो भयो भने यो एल्स चाहिँ जस्तो इफ आज कलेज लाग्छ, if today is not holiday I will go to college, else बाँकी रहेको तपाईँ अब घरमा बस्दा गर्ने काम सबै गर्नुहुन्छ एल्समा चाहिँ है, बाँकी रहेको सबै भनेको एल्सले। जस्तो यो पनि भयो, यो पनि भयो, यो पनि भयो भनेपछि अब त लास्ट केस बाँकी छ, सो लास्ट केस चाहिँ केमा हालिदिने, एल्समा हालिदिने। भन्नुको मतलब इन्डाइरेक्टली यही कुरा होल्ड बोकिरहेको हुन्छ एल्सले। सबैमा कन्डिसन चेक हुन्छ होइन। र कसैको यस्तो क्या, जस्तो चारजना मान्छेमा कसै एक कोही एकजनाको एकजनालाई लटरी पऱ्यो अरे भन्ने, हामी त्यो जुन चिट्ठाहरू खेल्छौँ नि त्यसमा तिनवटा नो छ र एउटालाई यस छ। जस्तो हामीले फर्स्ट मान्छेको हेऱ्यौँ चिट्ठा नो छ, सेकेन्डको पनि नो छ, थर्डको पनि नो छ भने फोर्थको त हेरिरहनु परेन नि त, त्यसको अभियस के छ, यस छ। अथवा दुईवटा कार्डमा होइन दुईवटा यस र नो लेखेको कागज छ, दुईजनालाई तनायौँ, एकजनाको हेर्दा नो रहेछ भने बाँकी अर्कोको हेरिरहनु परेन नि, चिटिङ चिटिङ नसम्झिनु है त्यसमा। अब एउटाको नो छ भने अर्कोको त सिधै यस छ हो, सो त्यो लास्टको हेरिरहनै पर्दैन, बाँकी जे छ त्यही हो भन्ने अर्थ राख्छ एल्सले, बुझिन्छ है। अब यो फोर कन्डिसन भन्ने चाहिँ कसरी बुझ्ने भन्दा एन्डमा हो यो केस चाहिँ। जस्तो अरहरू हालियो हामीले अथवा भने चाहिँ यो केस घटाउन पनि सकिन्छ। जस्तो यो दुईवटा कन्डिसनलाई म के लेखिदिन्छु भन्दाखेरि अर युज गरेर हेर्नु है, यो दुईवटा केसलाई म एलिफ अथवा is friend साथी हो अर पनि त लाउनु पाइयो, हेज मनी साथी हो अथवा पैसा छ भने चाहिँ you can at least buy, किन्न त मिल्यो नि त होइन, रित्तो हात त फर्किनु परेन। So you can at least buy, एउटा मेथडले भए पनि किन्न त मिल्यो। सो हेर्नु त यसमा पनि हामीले सबै कन्डिसनलाई होल्ड गरेको छ, किनभने दुईवटा कन्डिसन यसले बोक्यो हो, कि पैसा छ कि अर भनेको अथवा है, कि त is friend true हुनु पर्यो कि त हेज मनी ट्रु हुनु पर्यो, दुईवटामा एउटा। अर भनेको त्यही हो नि त, this or this भनेको यो भए पनि हुन्छ यो भए पनि हुन्छ। सो यो केसमा चाहिँ यो फल्स यो ट्रु अथवा यो फल्स यो ट्रु हुँदाको यो जुन बिचको दुईवटा कन्डिसन छ होइन, किन्ने एउटा एउटा अप्सन छ यो दुइटै कन्डिसनमा, कि यो माथिकोले बाँकीबाट किन्छ, यो तलकोले क्यासबाट किन्छ, दुइटैले किन्न त किन्छ। सो यसलाई हामीले अर गरेर एकै ठाउँ लेख्यौँ भने चाहिँ you can at least buy भनेर पनि छुट्याउन सक्छौँ, बुझिन्छ है। सो अर युज गर्दाखेरि होइन, अर can होइन, अर can help to अथवा क्यापिटल लेखौँ है, or can help to reduce conditions involve है। सो कन्डिसनलाई चाहिँ घटाउन मिल्छ अर युज गरेर अथवामा हालिदियो भने, बुझिन्छ है। अब हेर्नु यो कोडमा अझै यसलाई म घटाउँछु। जस्तो यसमा के के सुध्रिन्छ भन्दाखेरि यहाँ मैले यो दुइटै केस लेखिरहनु पर्दैन होइन, माथिको कोडले जे काम गर्छ यो कुरा तपाईँहरूलाई एकदम यो चाहिँ कोर कुरा हो। यो मैले पहिला पहिला पढाउँदा मलाई नै थाहा थिएन यो कुरा, मैले धेरै वर्ष यो पढाइसकेपछि मात्र मलाई यो ज्ञान भयो होइन। सो यो चाहिँ एकदम अब तपाईँहरूको यो लो लेभल कुरा होइन है, यो कोड र यो कोडमा सेम लजिक इम्प्लिमेन्ट छ भनेर चाहिँ धेरै डेभलपर र प्रोग्रामरलाई नै पनि थाहा हुँदैन, यो चाहिँ एकदम भित्री कोर कुरा हो। तर यो ब्लक अफ कोडलाई चाहिँ यतिकोमा घटाउन मिल्छ। भयो के यहाँ हेर्नु है त, यसमा पनि हेरिहेरौँ हामी, दुइटै ट्रु ट्रु हाल्दाखेरि बिग्रिन्छ जस्तो लाग्छ सुरुमा झट्ट हेर्दा, दुइटै ट्रु हाल्दाखेरि के भयो, you can take credit or buy with cash फर्स्टको भयो, सो फर्स्टको ट्रु सेकेन्डको फल्स छ भने के हुने भयो? You can take credit सेकेन्डको भयो। फर्स्टको फल्स सेकेन्डको ट्रु छ भने के हुने भयो त? ए you can buy with cash भयो। र दुइटै फल्स छ भने के हुने भयो? You can't by. हेर्नु त, माथिकै ब्लकको काम गरिदियो यसले हो यो कोडले। अब कसरी गर्यो बुझ्नु पऱ्यो। यहाँ हेर्नु है, यो ब्लक चाहिँ हामीले फर्स्टमै के लेखेको छ? दुइटै ट्रुवाला केस चाहिँ फर्स्टमै इन्भल्भ गरेको छ। भन्नुको मतलब दुइटै ट्रु हुँदा यो एक्जिक्युट हुन्थ्यो भने यदि हेर्नु है, यदि कुनै एउटा यो दुइटै ट्रु हुँदा मात्रै यो एक्जिक्युट हुन्छ भनेपछि यहाँबाट कोड एलिफमा आउनु भनेकै दुइटै ट्रु छैन भनेर थाहा पाउँछ क्या कम्पाइलरले। दुइटै ट्रु भएको भए त माथिकै चल्थ्यो नि त। सो यो माथि नचलेर तल आउनु भनेकै दुइटै चाहिँ ट्रु छैन भनेपछि के छ त? एउटा ट्रु छ भनेपछि इच फ्रेन्ड ट्रु छ कि फर्स्टको ट्रु छ भने यो चलाइयो र सेकेन्डको ट्रु छ भने हेज मनी ट्रु छ भने यो ट्रु हुने भयो। बुझ्नुहोस् है, हामीले दुइटै कन्डिसन फर्स्टमा लेखेकोले, दुइटै कन्डिसन फर्स्टमा लेखेकोले दुइटै ट्रु हुँदा यो चल्छ। सो दुइटै ट्रु चेक भइसकेकोले गर्दा हामीले सेकेन्डचोटि चाहिँ त्यो दुइटै भेरिएबल लेखिरहनु परेन। यो कोड यहाँबाट पास हुनु भनेको एटलिस्ट एउटा फल्स छ। सो एउटा फल्स भएपछि कुन ट्रु छ भनेर हेर्दा भयो, बुझिन्छ है? अथवा कुन फल्स छ भनेर हेर्दा पनि भयो। यसमा पनि नट, यसमा पनि नट लाउँदा पनि भयो। तर यो किन कोडलाई बढाइरहने? सो बेकारमा बरु यो नटै बिना कुन ट्रु छ हेर्ने, बास यति भए भयो है। सो यो कोडलाई यो कोडमा लेख्नु चाहिँ एकदम गुड प्र्याक्टिस हो, बुझिन्छ? ल अब हेर्नु, यसमा हामीले एन्ड अर्को कुराहरू हेरिसक्यौँ होइन, एन्ड अर्को कुरा हेऱ्यौँ, अनि यो दुईवटा भेरिएबलको केस हेऱ्यौँ है, इफ र एल्स। त्यस्तै दुईवटाभन्दा बढी हुँदा एलिफ आउने केस हेऱ्यौँ, बुझिन्छ नि होइन? सो यो प्राय यति नै केसेस हो सबै। अब एक दुईवटा अरू पनि बुझ्नुपर्छ। जस्तो यहाँ हेर्नु, के बुझ्नुपर्छ भन्दाखेरि मल्टिपल ब्लकमा इफ लेख्यो भने के हुन्छ? प्राइस इक्वल्स टु 100 छ, प्राइस इक्वल्स टु सपोज 90 छ। यदि प्राइस चाहिँ लेस देन 100, 100भन्दा थोर छ भने के भने मैले प्रिन्ट चिप, ल यति लेखेँ, सस्तो छ। अनि यदि if price चाहिँ ग्रेटर देन 100 छ भने के लेखेँ मैले? प्रिन्ट एक्सपेन्सिभ लेखेँ, ठ्याक्कै 100को। ल if price equals to equals to 100 छ भने मैले के लेखेँ? प्रिन्ट नर्मल लेखेँ। अब यो केसमा त मैले इफै लेख्दा पनि फरक पर्दैन, किनभने आइदर यो ट्रु हुन्छ अर यो ट्रु हुन्छ अर यो ट्रु हुन्छ हो। सो यो केसमा मेरो इफकै कोडले पनि चिप भन्यो। हेर्नु त, अब मैले 100 लेखेँ भने यो बिचको चल्यो होइन, 100, ल 1002 लेखेँ भने लास्टको चल्यो। भनेपछि एलिफ किन लेख्ने? अब त क्वेसन आयो नि त, एलिफ किन लेख्ने त, एउटै रहेछ त कुरा भन्ने क्वेसन आउन सक्छ। तर यहाँ बुझ्नुहोस् है, अब यो केस छुट्टै हो। अब यस्तो केस हेर्नु, प्राइस इक्वल्स टु मैले ल 90 लेखेको छ। If price is greater than 40 है, 40भन्दा बढी छ भने print not too costly, not too costly होइन, धेरै सस्तो, धेरै महँगो होइन, ल ठिक छ। If price is greater than 60 छ होइन, र प्रिन्ट यो केसमा चाहिँ ए इफ लेख्नु पऱ्यो है, एलिफ प्राइस चाहिँ ग्रेटर देन 60 छ भने यो केसमा चाहिँ के भयो? प्रिन्ट क्वाइट कस्टली लेखेँ मैले होइन। एल्समा चाहिँ अथवा ल यस्तो लेखेँ, यति दुईवटा लेखेँ। हेर्नु है, यसमा कुन चल्यो? Not to costly भनेको फर्स्टमै यो कोड भेट्यो, सो यो कोडकै आउटपुट आयो, चेक भयो, ट्रु भयो, आइहाल्यो है हो। तर यो मैले दुइटै इफ लेखेँ भने चाहिँ दुइटै चल्छ, हेर्नु त। सो कुनै पनि कन्डिसनमा इफ लेख्यो भने चाहिँ यो के भयो त? यो 90 is greater than 40 यो पनि ट्रु हो, यसमा पनि 90 is greater than 60 यो पनि ट्रु हो। So multiple blocks true true आयो भने आउन सक्छ इफ लेख्यो भने, तर एलिफ लेख्नु भनेको चाहिँ एउटा मात्रै चल्छ। सो if र एलिफ, if elif else लेख्नुको अर्थ चाहिँ त्यो ब्लकहरूमा कुनै एउटा मात्रै एक्जिक्युट होस् भने चाहिँ if elif else लेख्ने हो। अनि प्राय केसेसमा त्यही पनि हुन्छ, त्यही नै हो कन्डिसनल स्टेटमेन्ट भनेको। सो हामी सेकेन्ड ब्लकलाई पनि इफ चाहिँ यसरी if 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 चाहिँ त्यही भएर लेख्दैनौँ, के लेख्छौँ? इफ लेख्यो भने सेकेन्डलाई एलिफ लेख्छौँ अनि एल्स लेख्छौँ, त्यो केस हो है। ल अब हेर्नुहोस्, अब हामी यसमा एउटा सिनारियो क्रिएट गरौँ। जस्तो फर इक्जाम्पल के गरौँ त भन्दाखेरि सपोज है, सपोज सिनारियो, ल suppose we are computing marks percentage system of SLC, SE होइन SLC होइन। So if the user secures greater than 80 डिस्टिङसन है, डिस्टिङसन आयो। हेर्नु है, पहिलाको एसएलसीतिर, अब यहाँ कोही कोहीलाई थाहा छ, एसएलसी पुरानो एसएलसी दिने पनि हुनुहुन्छ होला, एसईई दिने पनि हुनुहुन्छ होला। सो 80%भन्दा बढी आउँदा डिस्टिङसन भन्थ्यो हैन। 60देखि 70 अथवा लेस देन 80, 80 नै चाहिँ होइन, 79 पोइन्ट समथिङ समथिङलाई के भन्थ्यो? फर्स्ट डिभिजन भनिन्थ्यो। र अर्को के हुन्थ्यो? 40 टु 60लाई के भनिन्थ्यो? सेकेन्ड डिभिजन। 60 होइन, लेस देन 60लाई है, ठ्याक्कै 60 होइन, 60भन्दा कम। र बाँकीकोलाई चाहिँ थर्ड डिभिजन अथवा ल मैले ट्राई एगेन लेख्थेँ यसलाई। अब यसलाई मोडलिङ गर्नु पऱ्यो इफ एल्समा। हेर्नु है त, जस्तो हामीले फर्स्टमा एउटा मार्क्स भन्ने भेरिएबल बनायौँ ल, इनपुट लिने युजरसँग, what is your total marks, total marks है। ल फुल मार्क्स हामीलाई थाहा छ, हामीले सिधै डिस्क्रिटमा लेख्छौँ थाहा भएको कुरा, फुल मार्क्स 800 हो अरे। अब हेर्नु, अब मार्क्सबाट यहाँ लजिक लाउनु पऱ्यो। युजरले ल मार्क्स हाल्यो 700 भने पर्सेन्टेज क्यालकुलेट गर्ने लजिक के हुनसक्छ? पर्सेन्टेज भनेको उसको मार्क्स डिभाइड बाई के हुने भयो? फुल मार्क्स। मार्क्सलाई फुल मार्क्सले डिभाइड गर्यो है, अनि के गर्ने भयो त? इन्टु 100 हो, इन्टु 100। अब मैले यहाँ लजिक चेक छ कि छैन, ठिक छ कि छैन चेक गर्छु एकछिन। जस्तो 600 आउनु 800मा भनेको कति? 75% हो। हेर्नु एरर आयो। कारण किन एरर आयो? यसले डेटा केमा राखेको छ? स्ट्रिङमा। सो फर्स्टमा यसलाई इन्टमा लानु पऱ्यो हो, इन्टमा लगेँ, मार्क्स हालेँ 600 आयो अरे। 600 भनेको 75%, ठिक छ ल यहाँसम्म। अब म के गर्छु? कम्पेयर गर्न थाल्छु पर्सेन्टेजलाई। यदि पर्सेन्टेज चाहिँ है, अब हेर्नु है, मैले सुरुमा फर्स्ट डिभिजनको मोडलिङ गरेँ। If percentage is greater than or equals to 60, 60 अथवा 60 भन्दा धेर, एन्ड लेस देन के त 80 भने चाहिँ यो के हुन्छ? प्रिन्ट फर्स्ट डिभिजन हुन्छ हो। र यदि पर्सेन्टेज चाहिँ के हुने भयो? Greater than or equals to 40 and percentage चाहिँ लेस देन 60, 60 भन्दा कम छ भने सेकेन्ड डिभिजन हुन्थ्यो है। सो प्रिन्ट के गरेँ मैले? Second division. अब एलिफ अर्को केस है, percentage is greater than 80, 80 भन्दा बढी छ भने त्यो के हुन्थ्यो? प्रिन्ट डिस्टिङसन। एल्स भनेको 40 भन्दा मुनि चाहिँ एल्समा पऱ्यो है। हेर्नु, किनभने 80 भन्दा बढी यहाँ छ हैन, 80 ठ्याक्कै परेको छैन, यहाँ लाउनु पऱ्यो। यहाँ हेर्नु है, यसरी हामीले कुनै छुट्यो भने के हुन्छ ल, यसमा मैले के लेखेँ? ट्राई एगेन लेखेँ सपोज। हेर्नु है, यो ब्लकमा चाहिँ पर्सेन्टेजमा एउटा भ्यालु छोड्यौँ हामीले, जस्तो कसैको 60 70 आयो भने कहाँ पर्छ? ग्रेटर देन इक्वल्स टु 60, 60 भन्दा बढी 80 भन्दा कम, ठिक छ, त्यो केसमा ह्यान्डल गर्यो यसले। अहिलेको केसमा 75लाई पनि यसले के गर्यो? ह्यान्डल गर्यो। सो 600 ल्याउँदाखेरि फर्स्ट डिभिजन भयो हैन, यो ठिक छ यहाँसम्म लजिक। अब यसले 80लाई चाहिँ ठ्याक्कै हेरेको छैन, किनभने यहाँ पनि 60देखि 80 इन्क्लुड छैन, लेस देन भनेको 80 परेन, यहाँ पनि के छ? ग्रेटर देन 80 छ। सो यो केसमा मैले 80% भनेको कति हो त? 720 होइन, कति? 8 8 64, 640। सो 640 आउँदा हेर्नु त के भन्यो यसले? ट्राई एगेन भन्यो हो त, यो होइन नि। सो किन यस्तो भयो भन्दा 80 छुट्यो क्या यहाँ, 80 यसमा पनि पर्दैन, यसमा पनि छैन, यसमा पनि छैन, त्यही भएर यसले एल्सतिर पठाइदियो हो, यो कुरा झुकिनु भएन। सो यहाँ ठ्याक्कै 80 अथवा इक्वल्स टु पनि लाउनु पऱ्यो, भनेको ग्रेटर कि बढी कि ठ्याक्कै 80, दुइटै केसमा ट्रु हुन्छ यो। सो यो भएर अब मैले 640 हालेँ भने के आउने भयो? डिस्टिङसन आयो, यो आयो है। अब यहाँ हेर्नुहोस्, यो कोड यहाँसम्म ठिक छ, यसमा केही प्रब्लम एरर छैन हैन, सबै क्यालकुलेट गर्छ। 40, ल 40 आयो भने ट्राई एगेन भनेपछि ग्रेटर देन इक्वल्स टु 40, किन ट्राई एगेन आयो? ए 40 त मार्क्स 40 भनेको त धेरै थोरो होइन। सो अब यसलाई अर्को तरिकाबाट मोडलिङ गर्न मिल्यो। भन्न खोजेको मैले यसमा हेर्नु त, यसमा ग्रेटर स्मलर यो बनाएँ, यसको बेटर कोड चाहिँ के हुने भयो भन्दाखेरि म के गर्छु अब भन्दा यो कन्डिसन यसरी यो दुईटा भेरिएबल छ भने एउटै भेरिएबल छ नि त, यहाँ पनि के छ? पर्सेन्टेज छ, यहाँ पनि पर्सेन्टेज छ। सो दुईचोटि लेखिरहनु परेन। हेर्नु है, अघिको केसमा त डिफ्रेन्ट भेरिएबल थियो, यहाँ इच फ्रेन्ड भेरिएबल थियो, यहाँ ह्याज मनी, दुईटा भेरिएबल बेग्ला बेग्लै भेरिएबल हुँदा त एन्ड लेख्नै पर्छ, एन्ड अथवा अर लेख्नै पर्छ। लजिकल अपरेटर भन्छ है, एन्ड अर भनेको लजिकल अपरेटर हो जसले चाहिँ दुईटा सेन्टेन्सलाई जोड्छ, सेन्टेन्स अथवा भेरिएबललाई जोड्छ भनेर बुझ्नु पर्यो। अब यो केसमा if percentage greater than 80 र पर्सेन्टेज सेम भेरिएबल रिपिट भएकोले मैले यो लेखिरहनु पर्दैन दुईचोटि। के गर्छु म? 60 अथवा 60 भन्दा ठुलो हो, 80 भन्दा सानो हो भन्नलाई 80 भनेर यतापट्टि गोचो लगाइदियो हो, 80 भन्दा सानो, 60 अथवा 60 भन्दा ठुलो। अर्को यो 40 अथवा 40 भन्दा ठुलो र 60 भन्दा सानो भनेपछि सानो भन्नालाई 60 यता लेखेर यता एरो फर्काउनु पर्यो हैन। त्यस्तै यो ग्रेटर देन, यो ठिक छ। ल यति गर्दा पनि यो कोड सेम हो, बुझिन्छ? यो कोड सेम हो भनेको यसरी सेम भेरिएबल इन्भल्भ छ भने के युज अगमेन्टेड फर्म है, use augmented form because same percentage variable is use twice above। माथि चाहिँ सेम भेरिएबल दुईचोटि युज भएको छ हो, यो भयो अर्को। अब यसलाई पनि अझै राम्रो बनाउनलाई हामीले कोडलाई सिक्वेन्सियल्ली लिनु पर्यो। भन्नुको मतलब यसरी यो बिचमा फर्स्ट डिभिजन हैन, योभन्दा धेर यो हो, योभन्दा थोर यो हो, सो यो मिक्स म्याक्स भयो क्या। अब यसलाई चाहिँ एकोहोरो एक साइडबाट हेर्नु पर्यो। भन्नुको मतलब यदि पर्सेन्टेज चाहिँ 80 भन्दा धेर छ भने के हुने भयो, प्रिन्ट डिस्टिङसन हुने हो। र एलिफ पर्सेन्टेज चाहिँ 60 भन्दा धेर छ भने, 60 भन्दा धेर छ भने के हुने भयो, फर्स्ट डिभिजन हुने भयो। त्यस्तै पर्सेन्टेज चाहिँ के भन्दा 40 अथवा 40, 40 अथवा 40 भन्दा धेरै छ भने चाहिँ के हुने भयो, सेकेन्ड डिभिजन हुने भयो। एल्स के हुने भयो, ट्राई एगेन। एल्स के त प्रिन्ट ट्राई एगेन हुने भयो। अब यहाँ इक्वल्स टु सबैमा लाउनु पर्यो। हेर्नु त अब माथिको कोडभन्दा यो कति क्लिन कोड भयो हैन, 700 छ, काम गर्यो यसले पनि डिस्टिङसन हो। यसरी हामीले कुनै पनि कोडलाई चाहिँ यसरी यो लजिकहरूलाई मिक्स म्याक्स भन्दा पनि एउटा सिक्वेन्सियल साइडबाट थाल्यौँ भने चाहिँ इजी हुन्छ। योभन्दा धेरै, योभन्दा धेरै, योभन्दा धेरै, बाँकी रहेको सबै त्यो टाइपले, अथवा योभन्दा थोरै। अब हेर्नु यही कोड हामीले सपोज यही कोडमा हामीले यो कोड त सिक्वेन्सियल्ली भएकोले इफ लेख्दा पनि चल्छ हो, किनभने ए इफ होइन, इफ लेख्दा चलेन। हेर्नु है यो कोड अघि if elif, if एलिफको फरक हेर्नु। अब यो कोडलाई अघि मैले if elif नलेखी if लेखेको भए के हुन्थ्यो हेर्नु त। कसैले 80% ल्याउनु भनेको, कसैले ल 720 80% ल्याउनु भनेको त हेर्नु त 720 यहाँ कम्प्युट भयो पर्सेन्टेज 80 भन्दा ठुलो हो, सो डिस्टिङसन पनि आयो हैन, 60 भन्दा पनि त ठुलो हो। कसैले 90% ल्याउनु भनेको त 80 भन्दा धेरै हो, डिस्टिङसन पनि हो, 60 भन्दा पनि धेरै हो 90, सो फर्स्ट डिभिजन पनि हो, 40 भन्दा पनि धेरै हो, सो सेकेन्ड डिभिजन। अब त्यसरी त भन्दैनौँ नि त हामी। सो युजिङ if र युजिङ एलिफको डिफरेन्स अहिले बुझ्नु है तपाईँहरू, इफ र एलिफमा फरक के आउँदो रहेछ, त्यो क्वेसन आउन सक्छ, किन फरक, किन एलिफ लेख्ने त भन्ने क्वेसन आउन सक्छ। सो तपाईँहरूले यो इक्जाम्पल दिएर यसलाई प्रुभ गर्नु पर्यो। If elif elif else हुँदा चाहिँ यो चारवटामा एउटा मात्रै एक्जिक्युट हुन्छ। यसमा चाहिँ के हुन्छ, जे जे if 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 हुँदा चाहिँ हेर्नु, if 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 हुँदा यो तिनवटामा एउटा, यो तिनवटामा एउटा, तिनवटा जुनै पनि हुन सक्यो, र बाँकी रहेको यो दुईटामा चाहिँ यो दुईटाले चाहिँ एउटा ब्लक फर्म गर्यो इफ र एल्स। सो यो दुईटामा चाहिँ एउटा आउन सक्छ है। यो दुईटामा अहिले हेर्नु त ट्राई एगेन आएन नि, किनभने यो दुईटामा कि सेकेन्ड डिभिजन आउँछ कि ट्राई एगेन आउँछ, एउटा आउँछ। तर यो दुईटा चाहिँ इन्डिपेन्डेन्ट सेन्टेन्स जस्तो हो, यो पनि मिल्यो भने चल्छ है, ब्लक भएन क्या यो केसमा। सो यो चाहिँ रङ मेथड हो भनेर मैले तपाईँहरूलाई देखाएको। अब यो बुझिन्छ यसमा। सो हेर्नु है, अब यो यसमा चाहिँ कोडको जस्तो तपाईँहरूको इन्टर्न यो एउटै कम्पनीले एउटै मान्छे हुन्छ नि, एउटै त नभनौँ जे होस्, IT पासै दुईजनालाई पनि अब कसैलाई 20,000 दिएर राखेको छ, कसैलाई 20 लाख दिएर राखेको छ हैन, किन भन्ने हुन्छ नि। जस्तो यही क्या कोडको कोड अप्टिमाइज्ड कतिको छ भन्नेमा पनि तपाईँहरूको प्रोग्रामरको लेभल छुट्टिने हो। जस्तो यो पनि ठिक छ, तर के भयो त यो हेर्नु न, लजिक हेर्नेलाई टाउको दुखाइ के हो, यो धेरै पनि युज भएको छ कोड, यसले अलि यसलाई छोटो पार्यो हैन, छोटो पार्यो नि त। सो हो हामीले चाहिँ अप्टिमाइज्ड कोड लेख्नु पर्यो। यसले यसलाई छोटो त पार्यो, योभन्दा घट्यो, यो पर पर लेख्नु परेन, तर स्टिल यहाँ दुईतिर कम्पेयर। अब यो दुईतिर कम्पेयर किन गर्नु पर्यो भन्दा हामीले एकैचोटि बिचको खान खोज्यौँ क्या, बिचको स्लाइस झिक्न खोज्यौँ। फर्स्ट डिभिजन भनेको त एउटा बिचको हो नि त, डिस्टिङसन माथिको पनि होइन लोवर पनि होइन, बिचको। सो बिचको झिक्नु पर्दा दुई साइड काट्नै पर्छ जहिले पनि, त्यो रुलै हो। जस्तो फर इक्जाम्पल हामीले एउटा काँक्राको अथवा गाजरको ल एक साइड खाने, छेउ टुप्पो खाने भन्दा त एकचोटि काट्दा भयो नि त चक्कुले, एकचोटि ट्याक्क त्यो तिते सिते फालिसके पछाडि चट्ट रेडी भएको सम्झिनु, त्यसलाई एकचोटि काट्दा छेउको एउटा पिस त निस्किन्छ ब्रेडकै पनि। ल ब्रेडको एउटा ठुलो त्यो लम्प छ सम्झिनु, सिँगै ब्रेड छ, टुक्रा खाने एउटा भने साइडबाट एकचोटि काट्दा भयो। तर कसैले बिचको खाने भन्यो भने त त्यसलाई के त लेफ्टतिर पनि काट्नुपर्छ, राइटतिर पनि काट्नुपर्छ, दुईचोटि काट्नुपर्छ। सो यो काम नगर्ने भनेको एकोहोरो वान साइडबाट कोडलाई लेख्न थाल्ने। बुझिन्छ? यहाँसम्म के क्वेसन्स छ तपाईँहरूलाई भन्नु त?
छैन सर।
ल अब हामी इफ एल्समा एउटा खतरा कन्सेप्ट पढ्छौँ जसको नाम हो सर्ट सर्किटिङ।
यो चाहिँ अलि एडभान्स कुरा हो है। हामीले यो मैले तपाईहरुलाई यहाँ देखाएको सिनारियोमा यो पनि राम्रै हो। अघि मैले एन्ड पछाडिको नलेख्नु पर्ने लेखेको है, कहाँ थियो, कता माथि थियो यो कुरा। अनि यो अहिलेको सर्ट सर्क्युटिङ पनि एडभान्स टपिकै हो। यो भनेको चाहिँ के हो बुझौँ है त। जस्तो यहाँ हेर्नु, is friend छ, अघिकै गरेँ मैले, ट्रु ह्याज मनी छ फल्स। अब यहाँ मैले लेखेँ if is friend and has money हैन, के हुन्छ यस्तो, print you can buy with cash अथवा टेक क्रेडिट हो। र एल्समा मैले सबै बाँकीलाई एल्समा राख्दैन, ल print you don't have both options of buying, यो पनि लेख्न पाएँ नि हैन। दुइटै किन्ने भनेको त दुइटै ट्रु हुँदा मात्रै हो हैन, एटलिस्ट एउटा फल्स भइसक्दा त बोथ अप्सन, अरे के भयो आयो त यो, if is friend and has money you don't have, यो चाहिँ यस्तो हेर्नु है, अहिलेको केसमा यो दुइटै ट्रु छ हो, is friend र हेज मनी। सो हामीलाई थाहा छ यो चल्नुपर्छ, true and true is true, you can buy with cash or take at credit आउनुपर्ने, यो आइरहेको छ भनेको यो इन्टरफेसमा प्रब्लम देखियो हो अहिले होइन, यो आइरहेको छ। सो यस्तो केसमा चाहिँ कहिलेकाहीँ कर्नल ह्याङ भएको हुनसक्छ है, जसको लागि तपाईँहरूले रन टाइममा गएर यो रिस्टार्ट सेसन गर्नु पऱ्यो है। यो गरिसके पछाडि हेर्नु त यसले अहिले you don't have both options of buying भनिरहेको छ। अब हेरौँ के भन्छ, is friend ठिक छ त होइन, and has money, name is friend is not defined, if friend लेखेको रहेछ नि त है, is friend हो, is friend. So you can buy with cash or take credit भनेको यो फर्स्टको चल्यो, बुझिन्छ है यो केसमा। अब यही कोडको इक्विभ्यालेन्ट कोड चाहिँ के हुनसक्छ भन्दाखेरि you can buy with cash or take credit छ, यसमा मैले ह्याज मनी भेरिएबललाई फर्स्टमा लेखेँ एन्ड is friend मैले सेकेन्डमा लेखेँ है। यो सपोज ट्रु छ, यो फल्स छ हैन, यो ट्रु छ, यो फल्स छ। अब यो दुईटा कोडमा कुन कोड राम्रो हो भन्ने क्वेसन हो। आउटपुट त सेम दियो हैन, झट्ट हेर्दा कुन राम्रो जस्तो देखिन्छ, यसमा सिरियल्ली भेरिएबल युज गरेको छ, is friend पहिला पहिल्यै थियो, ह्याज मनी सेकेन्डमा सेकेन्डमै थियो हो। तर यो कोडभन्दा चाहिँ यो कोड यसमा राम्रो हो, किन हेर्नु है त। If is friend के आयो माथिबाट, ट्रु आयो, यो ट्रु आयो। अब एन्ड यो एउटा ट्रु भेटेर and boolean gate and logic चलिसके पछाडि त एउटा ट्रु भेट्यो भनेपछि यसले नेक्स्ट ट्रु भेट्यो भने त यो ट्रु हुन्छ। सो यसले नेक्स्ट पनि हेर्नै पर्यो कि यो के छ, फल्स छ। अब ट्रु एन्ड फल्स कम्प्युट भएर फाइनल्ली यसलाई के रिजल्ट आउने भयो, ट्रु आउने भयो, टाइम वेस्ट भयो यसको यो केसमा। तर यो केसमा हेर्नु, ह्याज मनी सुरुमै आइसक्दा यहाँनिर के आयो, फल्स आयो। र यदि फल्स आइसके पछाडि एन्ड आए पछाडि यो चाहिँ ट्रु भए पनि यो फल्सै हुन्छ, is friend true भए पनि यो स्टेटमेन्ट फल्सै हुन्छ, is friend falls हुँदा पनि यो स्टेटमेन्ट के हुन्छ, फल्सै हुन्छ, बुझिन्छ नि है। भनेको एन्डले त के खोज्छ, दुइटै ट्रु खोज्छ। दुइटै ट्रु खोज्दाखेरि एउटा फल्स छ भने त बरु सुरुमै फल्स भनिदिइसक्दा के भयो त, सुरुमै फल्स भनिदिइसक्दा त नेक्स्ट भेरिएबल त कम्प्युट भइराख्दैन हैन। सो यसमा चाहिँ के भयो, सुरुमै फल्स भनिदियो भनेको यसले दुईचोटि दुःख गरिरहनु परेन हेर्नु है। यसमा त सुरुमा आश देखियो, ट्रु आएपछि एन्ड छ, अर्को पनि ट्रु छ कि भनेर यो पनि चेक हुनु पर्यो दुइटै। यसमा चाहिँ सुरुमै फल्स आइदियो हैन, सुरुमा फल्स भेरिएबल आइदियो र फल्स आएर एन्ड आइसकेपछि यसले हेर्दैन क्या, ए छोडिदिउँ अब भनेर छोडिदिन्छ, बुझिन्छ नि। जस्तो तपाईँले लकी ड्रमा दुईवटा नम्बर आउनुपर्ने थियो, मानौँ 7 र 10 आउनुपर्ने थियो। अब फर्स्टको त अन्त ल सेभेनै आयो भने त अब आश त भयो नि त अलिकति, ओ फर्स्टको मिल्यो अब सेकेन्डको भन्ने, तर सेकेन्डमा चाहिँ मिलेको रहेनछ, 11 रहेछ भने त 7 सुरुकोले आश देखायो, 11 अनि सेकेन्डको भयो। तर फर्स्टमै 11 आइदियो भने अब सेकेन्ड ट्राई गरिराखिन्छ त, दुइटै मिल्नुपर्छ भनेको थियो, फर्स्टकै मिलेन भने चाहिँ सेकेन्ड हेरिराखिँदैन। सो यही कन्डिसनलाई भन्छ सर्ट सर्क्युटिङ। भनेको यो केसमा के भयो, सर्ट सर्क्युटिङ भयो। भनेको यो फल्स भेटिसक्दा फल्स र एन्ड भेट्दाखेरि सेकेन्ड कम्प्युट भइराख्दैन भनेपछि के गर्नु पर्दो रहेछ, use false variable first in case of and. And logic छ भने चाहिँ फल्स भेरिएबललाई सुरुमा हेर्दाखेरि सर्ट सर्क्युट हुन्छ, बुझिन्छ है। अब यो कोडमा केही फरक छैन है, हेर्नु है यसमा केही फरक छैन, मैले के मात्र लेखेको छु, इन केस अफ अगाडि र पछाडि मात्रै लेखेको छु। यसमा यो सेम छ, भेरिएबल पनि सेम छ, ट्रु र फल्स पनि सेम छ है, नझुक्किनुहोस्, यो डेटा सेम छ, यही डेटा यहाँ कपी पेस्ट भएको छ। फरक कहाँ छ भन्दा यसमा चाहिँ सुरुको भेरिएबल Is friend अगाडि लेखेको छ, यसमा चाहिँ is friend अगाडि लेखेको छ र पछाडि के लेखेको छ? ह्याज मनी लेखेको छ। यसमा चाहिँ ह्याज मनी फर्स्टमा लेखेको छ अनि के त is friend चाहिँ सेकेन्डमा लेखेको छ, बुझिन्छ? Is friend सेकेन्डमा छ। सो यो कुरा थियो सर्ट सर्किटिङको। अब यही कुरा चाहिँ अर केसमा ठ्याक्कै उल्टो हुन्छ, हेर्नु है त। अर केसमा जस्तो if is friend or has money छ, or has money, you can buy, at least buy लेखौँ न होइन, you can at least buy, ल एटलिस्ट किन्न मिल्यो। अब अर्को केसमा चाहिँ, अर्को केस के छ, यो कपी गरेँ मैले, ल यो यहाँ राखेँ। यो केसमा अर ठिक छ होइन। अब यसमा मैले ह्याज मनी फर्स्टमा, ल ठिक छ, अर is friend गऱ्यो भने you can at least buy, ल भनेको एउटा ट्रु एउटा फल्स छ भने यो चल्ने भयो होइन। अब यो अर लजिक भनेको चाहिँ ट्रु अर ट्रु पनि ट्रु नै हुन्छ, ट्रु अर फल्स पनि ट्रु नै हुन्छ, फल्स अर ट्रु पनि ट्रु नै हुन्छ, तिनटै ट्रु हुन्छ है, बुझ्नु पऱ्यो अरमा। यो बुलियन लजिकहरू तपाईँहरूले हेर्नु होला। बुलियन लजिक भनेको के हो त? एन्ड गेट र अर गेट हुन्छ है, and or nor XOR XNOR धेरैवटा हुन्छ। अब यो भनेको चाहिँ ल है, जस्ट बुलियन लजिक थाहा छ है तपाईँहरूलाई, यतिसम्म पनि हामी नजाउँ होला, इमेजबाटै हेरौँ। ल ल हेर्नुहोस्, यहाँ हेर्नु है त, एन्ड यहाँ छैन रहेछ, अर ल ए एन्ड भनेको चाहिँ 0 0 भनेको फल्स फल्स हुँदा फल्स होइन, फल्स ट्रु हुँदा पनि फल्स, ट्रु फल्स हुँदा पनि फल्स, दुइटै ट्रु हुँदा मात्रै ट्रु एन्ड चाहिँ है। अनि अर चाहिँ के त, दुइटै फल्स हुँदा पनि फल्स, ए दुइटै फल्स हुँदा चाहिँ फल्स, अरू बाँकी केसमा ट्रु भनेको अरले एटलिस्ट वान, एउटा वान भेटिसक्दा वान हुन्छ होइन, एन्डले चाहिँ दुइटै वान भेट्दा मात्रै वान हुन्छ, त्यही बुझ्नु पऱ्यो है। सो अहिलेको केसमा हेर्नु, ह्याज मनी ट्रु भेट्यो यसले, ए फल्स भेट्यो, अर is friend true भेट्यो हो। भनेपछि अब यो केसमा के भयो भन्दा यसले सुरुमा के भेट्यो त? फल्स भेट्यो। फल्स भेटिसके पछाडि अरले अर देख्दा त ओहो अर्को ट्रु छ कि भनेर यो is friend पनि चेक भयो, is friend true रहेछ, सो चल्यो यो, you can at least buy नै चल्यो होइन। तर माथिको केसमा हेरौँ, यसले सुरुमै के भेट्यो त? Is friend भेट्यो जुन ट्रु छ, र यहाँ अर भेटिसक्दाखेरि अर पछाडिको कोड चलिरहनु परेन है। अर पछाडिको कोड, यो कोड चाहिँ अब कसरी चल्ने भयो, यहाँ इफ भएछ है, if is friend यति मात्रै चल्यो है, यो अरदेखि पछाडिको कोड चलेन, यति मात्रै चल्यो, you can at least buy होइन। यसमा चाहिँ दुइटै कोड हेर्नु पऱ्यो, you can at least buy भनेको यस्तो केसमा। अर्को केसमा चाहिँ युज के variable first, true variable first in case of or। Or छ भने त सुरुकै ट्रु भेटिसक्दाखेरि के भयो त, ए अर्को हेर्नै परेन, सो ट्रु हो है। सो यो पनि सर्ट सर्किटिङ भयो भने चाहिँ अर्को केसमा हामीले फर्स्टमा ट्रु भेरिएबल लेख्नु पर्दो रहेछ। यो बनाउँदाखेरि सुरुमा अर आउँदैछ भने फर्स्टमा ट्रु भेरिएबल, एन्ड आउँदैछ भने चाहिँ फर्स्टमा के variable, false variable। So false variable सुरुमा लेख्दाखेरि के हुनसक्छ, सर्ट सर्किटिङ हुन्छ। बुझिन्छ है, क्लियर छ यहाँसम्म?